हामीहरूले चाहिँ युट्युबमा चाहिँ विभिन्न किसिमको अनलाइन अर्निङ सम्बन्धी चाहिँ भिडियो हेरिराखेका हुन्छौँ। जो अब हामीहरूले अरूको भिडियो हेर्छौँ नि, अनि त्यसपछि चाहिँ उनीहरूको थ्रुबाट चाहिँ हामीले डाउनलोड गरिराखेका हुन्छौँ। बट तपाईँहरूले चाहिँ अहिलेसम्म पनि होइन कसैको गेमहरूमाबाट अथवा कसैले युट्युबबाट कसैले कताबाट चाहिँ तपाईँहरूलाई यदि अपडेट गराएको छ भने तपाईँहरूले त्यो एप्लिकेसन डाउनलोड गरेर चाहिँ पैसा कमाउनु भएको छ कि छैन? यदि तपाईँहरूले चाहिँ अहिलेको समयमा चाहिँ 10,000 भन्दा माथिको इन्कम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले कस्तो किसिमको एप्लिकेसनमा लाग्दा राम्रो हुन्छ भन्दा चाहिँ म भन्ने छु तपाईँहरूलाई, तर तपाईँहरूलाई पनि थाहै होला। र तपाईँहरूले चाहिँ होइन कुनै किसिमको सर्वे गरेर कुनै किसिमको गेम खेलेर पैसा कमाउन एकदमै गाह्रो छ है। यस्तो किसिमको अनलाइन अर्निङ चाहिँ गर्ने जुन एप्लिकेसनहरू हुन्छ त्यो एप्लिकेसन जसले बनाएको हुन्छ उसले चाहिँ सुरु सुरुमा चाहिँ दिन्छ र तपाईँहरूलाई चाहिँ एउटा रिफर भन्ने सिस्टम हुन्छ होइन। त्यसमा चाहिँ जसले सबैभन्दा बढी रिफर गराउन सक्यो, डाउनलोड गराइदिन सक्यो, उसैले नै बढी पैसा पाउने हो। जसले गर्दा तपाईँहरू चाहिँ अब कुनै क्रिएटर हुनुहुन्न होइन। जस्तै म एउटा क्रिएटर हो भने म चाहिँ युट्युबमा भिडियो बनाएँ भने कसैले डाउनलोड गरिदियो भने मलाई फाइदा हुने हो कि तपाईँहरूलाई चाहिँ कम फाइदा हुने हो। तपाईँहरूले डाउनलोड गरे बापत केही मात्र पाउने हो भने मैले चाहिँ तपाईँहरूले जति जे काम गर्नुहुन्छ नि त्यो एप्लिकेसनमा त्यसको चाहिँ मैले 20% हुन्छ कि 4% हुन्छ कि कति पर्सेन्ट हुन्छ लाइफ टाइमसम्म चाहिँ मैले जेनेरेट गर्ने हो इन्कम। तपाईँहरूले जसरी काम गर्नुहुन्छ त्यो कमिसन चाहिँ मलाई आउने हो। जसले गर्दा म तपाईँहरूलाई चाहिँ यहाँ क्वेसन सोध्दैछु, तपाईँहरूले यदि कुनै एप्लिकेसनहरू डाउनलोड गर्नुभएको छ भने होइन त्यस्तो एप्लिकेसनमा चाहिँ तपाईँहरूले कमाउनु भएको छ कि छैन, कति कमाउनु भएको छ त? अब तपाईँहरूले युट्युबरहरूले गरेको देख्नुहुन्छ होला, युट्युबरहरू त क्रिएटर हो, उनीहरूले चाहिँ विड्र गर्छ नै, किनकि उनीहरूले आफ्नो थ्रुबाट चाहिँ धेरैभन्दा धेरै उनीहरूले चाहिँ डाउनलोड गराइहाल्छ, जसले गर्दा उनीहरूलाई चाहिँ इन्कम जेनेरेट भइहाल्छ र इजिली उनीहरूले विड्र गरेर पनि देखाउँछ र हामीहरू चाहिँ लालचमा पनि परिन्छ। तपाईँहरूले चाहिँ कमाउने भनेको के हो त अहिलेको अवस्थामा? अहिलेको अवस्थामा एकदमै कमाउने भनेको साथीहरू होइन, जस्तै तपाईँहरू चाहिँ अहिले यदि लाइभ बस्ने एप्लिकेसनहरू कसैले गिफ्टहरू फाल्यो भने चाहिँ तपाईँहरूले त्यहाँबाट पनि कमाउन सक्नुहुन्छ। प्रयास होइन, प्रयास त गर्नै पर्यो, यदि गरेन भने चाहिँ अब के हुन्छ र? कि भने तपाईँहरूको माझमा चाहिँ के स्किल छ त? यदि तपाईँसँग कुनै स्किल छ भने त्यो स्किललाई चाहिँ कतै तपाईँहरूले उतारेर चाहिँ पैसा कमाउन चाहिँ महिनाको लाखौँसम्म पनि सक्नुहुन्छ। अब स्किल भन्ने बित्तिकै चाहिँ अब तपाईँलाई ब्लगिङ आउँछ कि, हजुरलाई वेबसाइटहरू बनाउन आउँछ कि डिस्क्रिप्सन लेख्न आउँछ कि भिडियो एडिटिङ गर्न आउँछ कि, कस्तो किसिमको चाहिँ तपाईँहरूमा चाहिँ स्किल छ र तपाईँहरूले चाहिँ उतार्न कता सक्नुहुन्छ भन्नेमा मात्र भर पर्छ। जसले गर्दा तपाईँहरूमा स्किल छ भने चाहिँ यस्तो कामहरू गर्न सकिन्छ। र एफिलिएट गरेर पनि अब पैसा कमाउन सकिन्छ भन्ने कुराहरू गर्छन्। यदि एफिलिएट गर्न पनि साथीहरू होइन मुख्य भनेकै फ्यान फलोइङ अथवा तपाईँहरूले फलोवर्स भनेर बुझ्दा हुन्छ, यो चाहिन्छ कि एफिलिएट गर्नको लागि पनि। तपाईँहरूले कुनै पनि अब प्रडक्टहरू चाहिँ बिकाउनु पर्ने हुन्छ, त्यो नबिकाएसम्म त पैसा कमिसन पाइँदैन एफिलिएट गर्दा पनि। त्यसैले सबै कुराहरू हेर्ने हो भने यदि यी कुराहरूलाई निहाल्दा फेरि सबै कुराहरूलाई निहाल्दा यताउता गर्दा चाहिँ हामीहरूले के बुझ्यौँ त? मेन भनेको चाहिँ हाम्रो फलोवर्स हुन जरुरी छ यदि कुनै पनि सामान्य एप्लिकेसनहरूमा। र तपाईँहरूले चाहिँ कुनै पनि एप्लिकेसनको कसैले तपाईँहरूलाई जानकारी गराउँछ भने तपाईँहरूले त्यसको रिसर्च गर्न चाहिँ जरुरी छ। त्यसको नराम्रो पक्षहरू पनि के छ त त्यो पनि औल्याउन जरुरी छ। अब हामीहरूले यदि महिनाको लाखौँसम्म कमाउन सकिन्छ भन्ने कुरा गर्ने हो भने अहिलेको समयमा अब मैले भने नि तपाईँको स्केल वाइज चाहिँ त्यो तपाईँहरूले छुट्टै कमाउन सक्नुहुन्छ, त्यो चाहिँ बेग्लै कुरा हो। र सामान्य व्यक्तिहरूले एफिलिएट गर्दा पनि त्यसले चाहिँ छिटोभन्दा छिटो धेरै कमाउन सक्दैन। अब हामीहरू पनि त्यति खासै चाहिँ कमाउन सक्दैनौँ, किनकि नेपालमा अलिक गाह्रै गाह्रै छ कि, जसले गर्दा त्यो कुरालाई छोडौँ। यदि तपाईँहरू चाहिँ होइन लाखौँ कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई फेसबुकमा तपाईँहरूले रिल पोस्ट गरे बापत पनि तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ, इन्स्टाग्राम अनि युट्युब। अब यसमा के छ त, तपाईँहरूले न कुनै लगानी गर्नुपर्छ, आखिर तपाईँहरूलाई पनि त्यहाँ गेममा चाहिँ बिना लगानीको पैसा कमाउन सकिन्छ भन्ने कुराहरू गर्छन् नि। युट्युबमा चाहिँ तपाईँहरूले लाखौँ 10 लाख अझ राम्रो ग्रो गर्न सक्यो भने त्योभन्दा पनि बढी। अब कसरी भन्नुहुन्छ भने युट्युबमा तपाईँको चाहिँ जति भ्युज जान्छ होइन त्योभन्दा अब कस्तो किसिमको भिडियोहरू तपाईँहरूले बनाउनुहुन्छ त्यो अनुसारको तपाईँहरूलाई पैसा, अनि प्लस तपाईँहरूले चाहिँ त्यसमा कतिको भ्युज आएको छ, कतिको लेन्थ छ, कुन क्याटेगोरीको च्यानल हो त्यसमा पनि डिपेन्ड हुन्छ, जसले गर्दा त्यसमा चाहिँ पैसाको जेनेरेट अथवा रेभिन्यू चाहिँ फरक फरक तरिकाले हुने गर्छ है त। म चाहिँ तपाईँहरूलाई एउटा उदाहरण पनि दिन्छु होइन, जुन मैले कमाइराखेकै भिडियो युट्युबमा। सो अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले स्क्रिनसट राखिदिएको छु। यो चाहिँ एलबिसी एप्लिकेसनको मलेसियाको बारेमा चाहिँ मैले जानकारी गराएको थिएँ होइन, जुन यो चाहिँ अहिले 7000 भ्युज नागिसकेको छ। अहिले चाहिँ यसले $12.70 चाहिँ यसले कमाइसकेको छ। सो अहिले चाहिँ यहाँ चाहिँ तपाईँहरूले मेरो स्क्रिनसटमा चाहिँ 17 सेन्ट देख्न सक्नुहुन्छ होइन, यति कमाइसकेको छ। र तपाईँहरूलाई चाहिँ अब अलिकति तल हेर्नुहुन्छ भने चाहिँ यसले चाहिँ 6900 भ्युजमा चाहिँ $11 भन्दा माथिको इन्कम जेनेरेट गरिसकेको छ। यदि $12लाई हेर्ने हो भने चाहिँ 1596 रुपियाँ चाहिँ नेपाली हुन जान्छ एउटा भिडियोबाट। र यो भिडियोको अब भ्युज हेर्ने हो भने चाहिँ पछिको समयमा पनि आउन सक्छ, किनकि मलेसिया मान्छेहरू आउने जाने भइरहेछन् होइन, जसले गर्दा यो भिडियो अझ चल्यो भने चाहिँ यसले बढी पैसा पनि कमाउन सक्छ। र अब तपाईँहरूले यो भिडियोको आरपिएम र सिपिएम चेक गर्नुहुन्छ भने आरपिएममा 1000 भ्युजमै $1.70 चाहिँ दिइराखेको छ कि, जुन कि मैले 1000 भ्युजमा 226 रुपियाँ चाहिँ कमाइराखेको छु यो भिडियोबाट। यदि राम्रो तरिकाले यो भिडियोमा एडहरू बज्यो होइन, एडहरू चल्यो र धेरैले राम्रोसँग नकटाएर हेरेको भए चाहिँ यो भिडियोले चाहिँ मलाई कति प्रोभाइड गर्थ्यो भन्दाखेरि अथवा सिपिएमको कुरा गर्ने भन्दा $2.5 2.5357 छ। सो अब यसमा चाहिँ तपाईँहरूले $2.5को सिपिएम लिएर हेर्नुहोस्, यदि 20,000 मात्रै भ्युज गयो भने कति त $40 भन्दा पनि माथि गयो होइन, $50 ठ्याक्कै। यसरी भन्दा बुझ्दा हुन्छ। सो युट्युबमा पैसा छ, गर्न सक्नु पर्यो। र तपाईँहरूले अहिले चाहिँ भ्लगिङ पनि गर्न सक्नुहुन्छ। र अलि भ्लगिङ गर्दाखेरि चाहिँ तपाईँहरूले कस्तो किसिमको भ्लगिङ गर्दा राम्रो हुन्छ भन्दाखेरि अलिकति कमेडियन टाइपको, किनकि मान्छेहरूले अलिकति एन्टरटेनमेन्ट पनि हेर्न रुचाउँछ कि, त्यस्तो किसिमको भ्लगिङ गर्न सक्यो भने चाहिँ पैसा कमाइ हुन्छ। फेसबुकमा पनि अब तपाईँहरूले चाहिँ युट्युबभन्दा पनि राम्रो दिइराखेको छ। अब यो फेसबुक, इन्स्टाग्राम अनि युट्युबमा चाहिँ तपाईँहरूले स्पोन्सरसिप पाएर पनि तपाईँहरूले चाहिँ पैसा कमाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँहरू जुन समय अरू अनलाइन अर्निङ सम्बन्धीको गेमहरूमा दिइराख्नु भएको छ त्यहाँबाट तपाईँहरूले कमाउन सक्नुहुन्न, त्यही समय यो प्लेटफर्ममा दिनुहोस् न। अब कति मान्छेहरूले चाहिँ यो त हामीहरूले थाहा भएकै कुरा हो भन्ने कुराहरू गर्नुभएको छ होइन, थाहा भएर के भयो त, लाग्नु त पर्यो नि, बिना मेहनतको त केही पनि हुनेवाला छैन। जसले गर्दा तपाईँहरू चाहिँ फोकस हुनुहोस्। अब आउने 2025मा चाहिँ तपाईँहरूले टार्गेट गर्नुहोस्, यसमा कमाइ गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ 10-20 हजार कमाए पनि धेरै कुरा हो, 10,000 त अब थोरै हो, 13,000 चाहिँ मिनिमम यसको क्यास आउट चाहिँ हो है, किनकि $100 भन्दा चाहिँ निकाल्न मिल्दैन। एकचोटि $100 पुग्यो भने चाहिँ यसले ब्याङ्क एकाउन्टमा हालिदिन्छ। सो आज मेरो चाहिँ पैसा फेरि आइसकेको छ होइन, नेपालको ब्याङ्कमा। म मलेसियामा छु तर मैले चाहिँ अब यहीँ बसेर चाहिँ नेपालको ब्याङ्कमा विड्रो गर्ने गर्छु। त्यसैले तपाईँहरू चाहिँ यदि कमाउन चाहनुहुन्छ भने चाहिँ युट्युबमा लाग्नुहोस्, अनि गएर तपाईँहरू फेसबुकमा हाल्नुहोस्। युट्युबमै बनाएको भिडियो फेसबुकमा हाल्दा पनि हुन्छ, इन्स्टाग्राममा हाल्दा पनि हुन्छ। जुन तपाईँहरूले फेसबुकमा बनाउनु भएको छ भिडियो, त्यो भिडियो युट्युबमा पनि हाल्न हुन्छ। तर तपाईँहरूले चाहिँ एउटै क्याटेगोरीको भिडियोहरू चाहिँ बनाउने गर्नुहोला, जसले गर्दा तपाईँहरूलाई चाहिँ सेम टु सेम सिमिल्यारिटी हुन्छ होइन, र तपाईँहरूले चाहिँ पैसा कमाउनलाई सजिलो हुन्छ, राम्रो पनि हुन्छ। अब कतिपय मान्छेहरूलाई चाहिँ गाली पनि गर्लान् होइन, सो गाली गर्नुभन्दा पनि तपाईँहरू चाहिँ राम्रो तरिकाले बुझेर चाहिँ लाग्नुहोस्, यसैले नै तपाईँहरूको भविष्य सहित बनाइदिन पनि सक्छ। अहिलेको एकदमै स्ट्रङ भनेकै प्लेटफर्म, डिजिटल प्लेटफर्म भन्नुहोस् अथवा सोसल मिडिया भन्नुहोस्, तपाईँहरूले यही नै पाउनुहुन्छ। अरूबाट तपाईँहरूले कमाउन चाहिँ गाह्रो गाह्रो छ। के भने तपाईँहरू चाहिँ लाइभ बस्नु पर्यो होइन, लाइभ बस्ने एप्लिकेसनहरू अहिले धेरै आइरहेका छन्, त्यसमा पनि तपाईँहरू चाहिँ लेभल अप गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै ग्रो अप गर्दै जाँदाखेरि मात्र बिस्तारै मान्छेहरूले चाहिँ यो ठुलो आइडी रहेछ यस्तो उस्तो भनेर आएर चाहिँ तपाईँहरूलाई इन्कम अथवा तपाईँहरूलाई गिफ्ट दिने हुन्। अब गिफ्ट दिँदा पनि मान्छेहरूलाई चाहिँ अलिकति घाटा यताउति पनि हुन्छ, कोही नदेला होइन, तर यसमा चाहिँ तपाईँहरूलाई कसैले गिफ्ट दिए पनि हुन्छ नदिए पनि हुन्छ, भिडियो हेर्दै बापत चाहिँ तपाईँहरूले पैसा कमाउने हो। सो आफ्नो भाग्यलाई एकचोटि अजमाउनुहोस्, कसले के भन्छ यताउति गर्छ भन्ने चाहिँ नसोच्नुहोस्। अब तपाईँहरूले पनि मलाई यसमा भन्नुहोला, तर मलाई त्यसमा केही पनि छैन, मैले इग्नोर गर्ने हो, म अघि बढ्ने हो। जुन नराम्रो पक्ष मान्छेहरूले कमेन्टमा लेख्छ नि त्यसलाई चाहिँ इग्नोर गर्ने हो कि, त्यसबाट हामीहरू डिमोटिभेट चाहिँ हुने होइन। कुनै पनि कुरालाई चाहिँ राम्रो रूपमा लिनु पर्यो होइन, त्यसबाट कसरी के सोचेको छ त्यसैलाई नै झनै एउटा आफ्नो टार्गेट गरेर चाहिँ अघि बढ्नुपर्छ कि हो। त्यसैले युट्युब र फेसबुक यिनीहरूमा लाग्नुहोस्, पैसा कमाउन सक्नुहुन्छ। जुन मेहनत अन्त गर्नुभन्दा चाहिँ त्यो मेहनत यसमा गर्नुहोस् है त। सो साथीहरू, अब आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई होइन विभिन्न किसिमको चाहिँ हामीहरूले युट्युबमा भिडियो चाहिँ हेरिन्छ, अनलाइन अर्निङ गर्न सकिन्छ, गेमहरूबारे यताउति भन्ने कुराहरू, त्यस्तो किसिमको गेमहरूमा चाहिँ कुनै गेम डाउनलोड गर्न लगाउँछ, कुनै सर्वे टास्क कम्प्लिट हुँदैन र पैसा पुग्न पनि अलिकति गाह्रो गाह्रो हुन्छ, जसले गर्दा तपाईँहरू चाहिँ त्यस्तो किसिमको एप्लिकेसनहरू प्राय डाउनलोड नगर्दा नै हुन्छ है, एकदमै गाह्रो हुन्छ। जुन अलिकति जेन्युन खालको राम्रो खालको हुन्छ भने त्यस्तो किसिमको एप्लिकेसन चाहिँ तपाईँहरूले लङ टाइमसम्मको लागि राख्न सक्नुहुन्छ र त्यसबाट चाहिँ विड्रो गर्न सक्नुहुन्छ। नत्र भने चाहिँ अलिकति गाह्रो गाह्रो पर्न सक्छ। के भने तपाईँहरू चाहिँ अब लाइभ बस्ने एप्लिकेसनहरू जस्तोमा लाग्नु पर्यो होइन, त्यसबाट पनि कमाउन सक्नुहुन्छ पछिको दिनमा। सो अब त्यता जति टाइम दिनुहुन्छ त्यति टाइम यता युट्युबतिर पनि अथवा फेसबुकतिर पनि, युट्युबमा दिएपछि फेसबुकमा त्यत्तिकै त्यो भिडियो गइहाल्छ, जसले गर्दा फेसबुकलाई अलग टाइम दिन पर्दैन। त्यसैले तपाईँहरू चाहिँ पैसा जेनेरेट गर्न सक्नुहुन्छ। अहिलेको सोसल मिडियाहरू चाहिँ यी राम्रा छन् भनेर चाहिँ मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु। यदि भाग्य राम्रो छ भने पर मन्थ चाहिँ तपाईँहरूले 1 लाखभन्दा माथि पनि कमाउन सक्नुहुन्छ है त। हवस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियो फेरि भेटौँ। Bye bye,